राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनरत जेनजी समूहबाट अन्तरिम सरकारको नेतृत्वको लागि प्रस्तावित पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न सहमत भएका छन्। तर जेनजी समूहले शर्तको रूपमा अघि सारेको संसद विघटनको एजेन्डामा भने अझै सहमति जुट्न सकेको छैन। अन्तरिम सरकार गठनको लागि संवैधानिक प्रावधानको विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश कार्की, प्रधान सेनापति अशोक राज सिगदेल, राष्ट्रपतिका कानूनी सल्लाहकार बाबुराम कुँवरबीच बिहिबार राति 10:30 बजेदेखि शुक्रबार बिहानसम्म वार्ता भएको थियो। पूर्व न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्ने विषयमा सहमति जुटेको छ, तर संसद विघटनको विषयमा भने विवाद कायमै छ। बैठकमा सहभागी एक अधिकारीले भने अन्तरिम सरकार र संसद विघटनको विषयमा कसरी संवैधानिक प्रक्रिया पूरा गर्ने भन्ने विषयमा लामो छलफल भएको छ। संवैधानिक व्यवस्थाको विषयमा प्रश्न नउठोस् भनेर लामो समय छलफल भएको हो। राष्ट्रपति र पूर्व न्यायाधीश बीच धेरै विषयमा समान धारणा छ। शुक्रबार फेरि छलफल हुन्छ, सायद सहमति हुन्छ र नियुक्तिको प्रक्रिया अघि बढ्छ। बिहिबार 10:30 बजेदेखि 5 घण्टा वार्ता गरेर पनि संसद विघटनको विषयमा सहमति जुटेको छैन। आज शुक्रबार 9 बजे फेरि छलफल सुरु गर्ने तय भएको छ। त्यस्तै काठमाडौँमा ठूलो संख्यामा सेना परिचालन गरिएको छ। खास गरी नेपाली सेनाको मुख्यालय भद्रकाली, नारायणहिटी, सिंहदरबार, शीतल निवास, निर्मल निवास लगायतका क्षेत्रमा सेनाको बाक्लो उपस्थिति छ। अत्यावश्यक सेवाको सवारी साधन समेत आवत जावत गर्न निकै कडाई गरिएको छ। सडकका आवत जावत बन्द गरिएको छ। कर्फ्यू अझै पनि जारी छ। सैनिक मुख्यालय भद्रकालीमा अन्तरिम सरकार र प्रधानमन्त्री नियुक्तिको विषयमा कसरत चलिरहँदा उपत्यका बाहिरबाट पनि सुरक्षा फौज भित्र्याइएको छ। त्यसैगरी सेनाका बख्तरबन्द गाडीहरू पनि उपत्यका बाहिरबाट काठमाडौँ ल्याइँदैछ। नेपाली सेनाले हेटौडाको बाटो भएर ठूलो संख्यामा बख्तरबन्द गाडीहरू काठमाडौँ भित्र्याएको छ। सेतो रङका बख्तरबन्द गाडीहरू हेटौडाबाट काठमाडौँतर्फ आइरहेको देख्न सकिन्छ। काभ्रेको पाँचखाल सहित उपत्यका बाहिरका विभिन्न ब्यारेकबाट पनि सेनाको ठूलो शक्ति काठमाडौँ केन्द्रित भएको छ। त्यस्तै जेनजी समूहले राष्ट्रपति, प्रधान सेनापति र पूर्व न्यायाधीश सुशीला कार्कीबीच भइरहेको छलफल सकारात्मक दिशामा गइरहेको जनाएको छ। केही बेर अघि आजैका मितिमा कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्न अल्टिमेटम दिएको जेनजीले भर्खरै अर्को अद्यावधिक सन्देश सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच छलफल भइरहेको र कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्बन्धमा छलफल धेरै सकारात्मक रहेको जेनजीले जनाएको छ। त्यस्तै जेनजी समूहका अगुवा सुदन गुरुङले पूर्व न्यायाधीश कार्कीसँगै रहेका अधिवक्ता ओमप्रकाश अर्यालसँग गरेको टेलिफोन वार्ता पनि सार्वजनिक गरेका छन्, जसमा अर्यालले संसद विघटन र अन्तरिम सरकार गठनको विषयमा कुरा भइरहेको र आफ्नो अडान त्यसमै केन्द्रित रहेको जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, जेनजी समूहको नेतृत्वमा काठमाडौँ लगायतका देशभरि प्रदर्शन हिंसात्मक भई अल्पकालीन जनधनको क्षतिसँगै लगभग नियन्त्रण बाहिर पुगेको सुरक्षा व्यवस्था बिस्तारै लयमा अहिले फर्किएको छ। मुलुकको विषम परिस्थितिलाई दृष्टिगत गरी थप जनधनको क्षति हुन नदिन नेपाली सेनाले मंगलबार रातिदेखि सुरक्षाको कमान्ड सम्हालेपछि थप हिंसा गतिविधिहरू रोकिएका छन्। अहिले देश लगभग शान्त देखिएको छ। आपराधिक गतिविधि नियन्त्रण गर्न सेना परिचालन भएपछि आगजनी, तोडफोड, लुटपाट र उच्छृङ्खल गतिविधि रोकिएको छ। यससँगै जनजीवन पुनः सामान्य बन्दै मुलुक फेरि शून्यबाट सम्हालिने प्रयासमा जुटेको छ। हिंसात्मक प्रदर्शनको क्रममा आगजनी र तोडफोडले ध्वस्त भएका मुलुककै मुख्य प्रशासनिक क्षेत्र सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका ऐतिहासिक भवनमा लगाइएको आगो नियन्त्रणमा लिई सामान्य सरसफाइपछि ती कार्यालयको सेवा पुनः सञ्चालनको प्रयास भइरहेका छन्। त्यस्तै अर्को महत्वपूर्ण समाचार, बेलुकी शीतल निवासमा भएको छलफल पश्चात राष्ट्रपति रामचन्द्र पौडेल पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने निचोडमा पुगेको खबर बाहिरिएको छ। संविधानको कुनै पनि धारामा नटेकी आवश्यकताको सिद्धान्तको आधारमा यस्तो निर्णय हुन लागेको हो, जस अनुसार बाहिरका तमाम हल्लालाई खारेज गरी गणतन्त्रको प्रतीक शीतल निवासमा राष्ट्रपति आफ्नो कार्यालयभरि रहनुहुनेछ, संसद विघटन हुने छैन र घाइते अवस्थामा संविधान पनि यथावत रहनेछ। आज बिहान 9 बजेसम्मको लागि आवश्यकताको सिद्धान्त भन्दै सुशीला कार्कीको शपथ हुने पनि स्रोतले बताएको छ। शीतल निवासको अघिल्लो भाग आगलागी क्षतिग्रस्त भए पनि पछिल्लोतिर विद्या भण्डारीकै पालामा बनेको निवासमा राष्ट्रपति रामचन्द्र पौडेल रहँदै आउनुभएको छ। बीचमा कतै जानुभएको छैन। आज त्यही भएको घनीभूत छलफलको परिणाम स्वरूप दलहरू समेतको सहमतिमा सुशीला कार्कीले खिलराज रेग्मीको जसरी नै सरकारको नेतृत्व गर्न लाग्नु भएको छ। त्यस्तै अर्को समाचार, बिहिबार राजनीतिक दलका मुख्य नेताहरू संविधानविदहरूसँग अलग अलग छलफल गरेका छन्। उच्च राजनीतिक स्रोतका अनुसार बिहिबार दिउँसो राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोकराज सिग्देलले संयुक्त रूपमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। उनीहरूले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन लागेको भनेर ओलीलाई जानकारी पनि गराएका थिए। ओलीले यो संवैधानिक बाटोबाटै गर्न लागि हो नि, अरूसँग परामर्श गर्नुभयो भनेर सोधेका थिए। राष्ट्रपति पौडेलले संविधानकै बाटो खोज्ने हो र सबै कुरा पनि भइसक्यो उनले भने। त्यसपछि ओलीले त्यसो भए ठिकै छ भनेको स्रोतले जनाएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले अस्पतालमा उपचाररत काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग पनि टेलिफोनमा परामर्श गरेका थिए। देउबाले संविधान अनुसार गर्नुहोस्, मेरो सहमति छ भने। राष्ट्रपतिले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भने शीतल निवासमै बोलाएर भेटे र कार्कीको नियुक्तिबारे परामर्श पनि गरेका थिए। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग पनि शीतल निवासमै भेटवार्ता गरेका हुन्। राष्ट्रपति पौडेलले नेताहरूलाई जसरी पनि प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने प्रेसर छ, यो प्रेसर धान्न सकिँदैन, आजै नियुक्ति गर्नुपर्छ भनेर खबर गरेका थिए। त्यसपछि उनीहरूसँग फोन वार्ता भेटघाट गरेर छलफल सुरु गरेका हुन्। नेपाली सेनाले जनधनको सुरक्षाको लागि भन्दै काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा तथा कर्फ्यूलाई निरन्तरता दिएको छ। किनमेल लगायतका अत्यावश्यक कामको लागि आउटजाउट गर्न बिहान 5 घण्टा र बेलुकी 2 घण्टा समय निर्धारण गरिएको छ। आज बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा र बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यूलाई निरन्तरता दिएको छ। अत्यावश्यक कामको लागि आउटजाउट गर्न 6 बजे बिहानदेखि 11 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म निर्धारण गरिएको सैनिक जनसम्पर्क सूचना निर्देशनालयले बताएको छ। निषेधाज्ञा तथा कर्फ्यूको दौरान समेत अत्यावश्यक सेवाको लागि एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीको साथै खाद्यान्न, ग्यास लगायतको इन्धन, दुध, तरकारी, पानी, सञ्चार प्रदायक कम्पनी र औषधि ओसार पसार गर्ने गाडीहरू सञ्चालन गर्न सकिने बताएका छन्। त्यस्तै विभिन्न सरकारी कार्यालय, राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारी, बैंक तथा वित्तीय संस्था लगायतका सार्वजनिक संस्थानहरूमा कार्यरत कर्मचारीले आफ्नो सक्कली परिचय पत्र डिजिटल बाहेक देखाई कार्यालयसम्म आउजाउट गर्न सकिने सेनाले हामीलाई जनाएको छ। त्यस्तै अर्को समाचार, गायक राजेश पायल राईले जेनजी पुस्ताहरूलाई आफूलाई संचार र विदेश मन्त्रालय दिन आग्रह गरेका छन्। अन्तरिम सरकारको चर्चा चलिरहेको बेला उनले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री नमागेको स्पष्ट पारेका छन्, तर संचार र पर्यटन सम्हाल्न सक्ने उनले दावी गरेका छन्। आफूलाई पर्यटन र सङ्गीतको विकासबारे राम्रो जानकारी भएको समेत उनको दावी रहेको छ। आँट गर्दा सबै सम्भव रहेको उनको भनाइ छ। सबैभन्दा धेरै विदेश पनि आफू गएको उनले दावी गरेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ उपत्यकामा निषेधाज्ञा र कर्फ्यूको अवधि लम्ब्याइएको छ। जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई ध्यानमा राख्दै निषेधाज्ञा र कर्फ्यूको अवधि बढाइएको नेपाली सेनाले जनाएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, भदौको 23 र 24 गते भएको जेनजीको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको छ।
विभिन्न अस्पतालमा उपचार गराइरहेका दुईजना घाइतेको बिहिबार ज्यान गएको हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई जनाएको छ। आन्दोलनको क्रममा घाइते भएका मध्ये 1330 जना डिस्चार्ज भइसकेका छन्। अहिले 322 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 72 जनालाई सुविधा सम्पन्न अस्पतालमा रिफर गरिएको छ। आन्दोलनको क्रममा 1770 जना घाइते भएको मन्त्रालयले जनाएको छ। त्यस्तै अन्तरिम सरकार।